हप्ताको बिहिबार यानि कि जेठ 10 गतेबाट नेपाली चलचित्र घरहरूमा चाहिँ दुईटा फिल्मको महान भिडन्त भइरहेको छ। दुईटै बिग बजेट मुभी र दुईटै बिग सेलिब्रिटीको मुभी। यता अनमोल केसीको फर्की फर्की र प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलद्वारा अभिनीत चलचित्र पूजा सार्की बीचको भिडन्त देख्न लायक छ।
अँ,
आजको दिनसम्म आइपुग्दा 9 दिनमा प्रवेश गरेको छ र आजको दिनसम्म आइपुग्दा बक्स अफिस कलेक्सन यो फिल्मको कस्तो रहेको छ त, कुन फिल्मले बाजी मारिरहेको छ त?
उम्,
साथै अब आउने दशैंमा प्रदर्शन गर्ने भनेर घोषणा गरिएको दीपकराज गिरी र दिपाश्री निरौलाद्वारा अभिनीत एकदम बहुप्रतीक्षित चलचित्र छक्का पन्जा 5 को पनि प्रदर्शन मिति घोषणा भइसकेको छ।
अँ,
साथै पोस्टर पनि सार्वजनिक भइसकेको छ भने अब त्यति नै बेला दशैंको बेलातिर चाहिँ फेरि यता शेरका छोरा बब्बर शेर भनेर चिनिने विराज भट्टका छोरा समीर भट्टको मुभी बलिदान पनि आउँदैछ।
भएको छ। अँ,
यो दुईटा मुभी बिचको भिडन्त कस्तो हुनेवाला छ त र यो दुईटा मुभी बिचको भिडन्त कस्तो हुनेवाला छ त, कसले बाजी मार्ला?
उम्,
के समीर भट्टले जुन एकदमै नेपालका चाहिँ एकदम प्रख्यात कलाकार, प्रख्यात नायक भनेर चिनिने दीपकराज गिरीसँग भिडन्त गर्न सक्लान् त?
उम्, उम्,
साथै दीपकराज गिरी र पल शाह बिचको लफडा पनि अहिले सोसियल मिडियामा खुब देख्न पाइन्छ।
अँ, उम्।
यो लफडा के हो? यो लफडाको विषयमा पनि आज हामी खुलेर चर्चा गर्नेछौँ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी, लाइक गरी यो भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। आज हामीसँग हुनुहुन्छ फिल्मी क्षेत्रका विश्लेषक रघु ढकालज्यू। स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्नबाट सुरु गर्न चाहन्छु म सर तपाईँसँग। फर्की फर्की र पूजा सार्कीको बक्स अफिस कलेक्सन अहिले 9औं दिनसम्म आइपुग्दा कति भयो, यसको बारेमा दर्शकहरूलाई बताइदिनुहोस् त सर।
यस्तो छ कि अब चलचित्रले अब 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेक्यो होइन बक्स अफिसमा।
हजुर,
अब निर्माण टिमबाट बक्स अफिस कलेक्सन यति भयो भनेर सार्वजनिक हुनुपर्ने हो, तर अहिलेसम्म सार्वजनिक भएको छैन। किन भनेर उहाँहरूलाई प्रश्न चिन्ह खडा भएको छ कि यति बेला यहीँबाट हामीले प्रश्न गर्छौँ।
यहीँबाट हामीले प्रश्न गर्न चाहन्छौँ।
अब यति समय भइसकेपछि त दर्शकहरूले कसले कति कमायो भनेर अफिसियली रूपमा त जान्न चाहन्छन् नि त होइन।
चाहन्छन्।
अब विभिन्न अनलाइन मिडियाहरूमा के के खबर आइरहेका छन् होइन, तर अफिसियल रूपमा यति नै कमायो भनेर भनेका छैनन्। किन भयो त भनेर दर्शकहरूले यो विषयमा जान्न चाहन्छन्। जस दुईवटै चलचित्रले यति बेला बक्स अफिसमा बराबरको कमाइ गरिरहेका छन् कि
तपाईँले प्राप्त डाटा अनुसार कति कति कमाइ भयो त्यसको बारेमा?
हामीले प्राप्त गरेको डाटा अनुसार होइन, जस्तो हिजो रजत भट्ट अङ्कलले पनि भन्नुभएको थियो होइन, दुईवटै चलचित्र एकदमै बराबर लेभलमा गएका छन्, लगभग 5.5 करोड 5.5 करोड बराबरको कमाएका छन् भनेर उहाँले पनि भन्नुभएको थियो होइन।
तपाईँले पाएको डाटा अनुसार त्यही छ।
त्यही हो, लगभग 5 करोड 5.5 करोड बराबरकै कमाएको चलचित्रले होइन।
हजुर, हिजोको दिनमा चाहिँ कति कमाउन सफल भयो हिजो?
हिजोको दिनमा अब लगभग 20 लाख बराबरको एउटा चलचित्रले 20 लाख बराबरको कमाइ गरेको चाहिँ जानकारी आएको छ।
एउटा चलचित्रले 20 लाख भन्छ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ दुइटै मुभीले 5.5 करोड 5.5 करोडको कमाइ गरेको भन्ने कुरा चाहिँ सार्वजनिक भयो।
लगभग 5.5 करोड 5 करोडदेखि 5.5 करोड बराबरको कमाइ गरेको जानकारी आएको छ होइन।
भनेपछि त यो हिसाबले त यता पूजा सार्की त हिट भयो त होइन?
हो त नि, पूजा सार्की हिट भएको हो कि होइन कि अब अफिसियल रूपमा चाहिँ अब भन्नु पऱ्यो नि त होइन निर्माण टिमले होइन र। अब कति कमायो, ठ्याक्कै कति कमायो त भनेर उनीहरूले जानकारी दिएपछि बल्ल चलचित्र हिट भयो भएन अब बुझ्न सकिन्छ होइन।
भनेपछि यो डाटालाई हेर्ने हो भने चाहिँ लगभग पूजा सार्की हिट भइसकेको छ, फर्की फर्कीलाई अझै हिट हुन केही समय लाग्नेछ।
हो, किन भन्दा अब पूजा सार्कीको चाहिँ लगभग 2.5 करोडको बजेट छ होइन, उसलाई हिट हुनलाई 5 करोड कमाइ हुन्छ होइन। अब फर्की फर्कीको चाहिँ तपाईँको 4 करोड छ, हिट हुनलाई 8 करोड चाहिन्छ भनेपछि अझै समय छ उसँग, अझै अर्को शुक्रबारभन्दा अगाडि यानि बिहिबारसम्म त समय छ होइन। त्यो समयभित्रमा ऊ हिट।
किन बिहिबारसम्म, त्यो शुक्रबार पछि चाहिँ
त्यसपछि त अब दयाहाङ राई यानि बब्बर शेरको फिल्म आउँदैछ नि त,
बब्बर शेरको है फिल्म आउँदैछ है।
गाउँ आएको बाटो। त्यसमाथि पनि अब चान्चुन निर्देशक छैनन् जसले चाहिँ 10 वर्षमा एउटा फिल्म बनाउँछन्, नवीन सुब्बा।
निर्देशक नवीन सुब्बा,
नवीन सुब्बाको फिल्म गाउँ आएको बाटो होइन, नवीन सुब्बा
रबिन सुब्बा कि नवीन सुब्बा? नवीन सुब्बा।
उनको फिल्म आउँदैछ। त्यही भएर पनि अब इन्टरनेसनल अवार्ड पनि जितिसकेको, उनले फिल्म बनाएपछि त्यस्तै बनाउँछन् कि अन्तर्राष्ट्रिय अवार्ड जित्छ।
त्यही माथि इन्टरनेसनल अवार्ड जितेको फिल्म भन्ने भनेपछि त्यो फिल्म यदि प्रदर्शनमा आयो भने चाहिँ साइड लायो हुन्छ यो दुइटै,
धक्का धेरै पर्छ दुइटै चलचित्रलाई, धक्का धेरै पर्छ होइन, दुइटै चलचित्रलाई धेरै धक्का पर्छ।
धक्का धेरै पर्छ ल।
किन भन्दा त्यो मितिमा फेरि गाउँ आएको बाटो मात्रै होइन, लन्डन टु पेरिस पनि आउँदैछ।
लन्डन टु पेरिस, ए सुन्नुहोस् है, सामग्री राज्यलक्ष्मी शाहको होइन, त्यो मुभीले चाहिँ कस्तो गर्ला?
साम्राज्ञी राज्यलक्ष्मी शाहको त्यो मुभीले पनि राम्रै गर्ला जस्तो लाग्छ ट्रेलरमा होइन। अब साम्राज्ञी राम्रै नायिका हुन्, यस राम्रै गर्ला चलचित्रले पनि, तर गाउँ आएको बाटोको क्रेज अलिकति बढी छ है।
त्यसको क्रेज त धेरै छ, किनभने दयाहाङ राई भन्ने बित्तिकै एउटा छुट्टै ब्रान्ड भइसक्यो अहिले।
दयाहाङ राई भनेपछि अब ब्रान्ड, दयाहाङ राईको योभन्दा अगाडि दुईवटा फिल्म आए, दुइटै सुपरहिट भए होइन। अब उनको यो तेस्रो फिल्म हो, यो पनि अब यो ब्लकबस्टर हुन्छ 100%।
100% ब्लकबस्टर है। ट्रेलर पनि अलिकति बवाल छ, यसको ट्रेलरको रिभ्यू पनि हामी चाँडै ल्याउनेछौँ तपाईँहरूलाई यही युट्युब च्यानलमा। यसको राम्रो पक्ष नराम्रो पक्ष के के छ सब कुरा ल्याउनेछौँ। अब जेस भन्छ अब एक हप्ताभित्रको समय छ दुइटै मुभीसँग कमाउनको लागि, र अब जति कमाए त्यति नै हो।
हो त्यति नै हो।
तर जहाँसम्म लाग्छ यो मुभी दुइटै मुभी ब्लकबस्टर एकदमै त्यस्तो होला चाहिँ हुन चाहिँ गाह्रै होला,
त्यस्तो हुन चाहिँ अलिक गाह्रो हुनुभयो कि अब एकअर्कामा प्रतिस्पर्धा भयो होइन। अब पुजार सार्की मात्रै भिड्न नआएको भए दुइटै चलचित्रलाई एकदमै फाइदा हुन्थ्यो होइन। पुजार सार्की भिड्न आएको कारणले गर्दाखेरि दुईटा चलचित्र सुपरहिट त भइहाल्छन् होइन, तर ब्लकबस्टर भएर 15-16 करोड होइन 20 करोड कमाउनु चाहिँ सकेनन् उनीहरूले, त्यति चाहिँ सक्ने भएनन्।
त्यति चाहिँ सक्ने भएन है।
अब
ठिक छ भनेपछि यस
किन भन्दा अब लगातार फिल्महरू आउँदैछन् नि त, त्यही माथि पनि अब जेठको 32 गते पनि अब बाटो भन्ने फिल्म आउँदैछ होइन, भूतको जस्तो पुरै त्यो हो त्यो आउँदैछ होइन।
लगातार त्यो के अरे पुरा के अरे थ्रिलर मुभी टाइपको छ होइन,
अब जसमा चाहिँ सुलक्षण भारती पनि रहेकी छन्, बोक्सीको घर बनाउने जुन निर्देशक छन् नि ती पनि छन्, भनेपछि त्यो फिल्मले पनि चान्चुन छैन। अब लगातार फिल्महरू आउँदैछन्। अब अहिले प्रतिस्पर्धा नहुँदा जति कमाउने हो कमाउने हो, प्रतिस्पर्धा भएपछि त फेरि गाह्रो हुन्छ।
त्यसपछि गाह्रो हुन्छ है। ठिक छ ल, अहिलेसम्म चाहिँ तपाईँले डाटा पाइहाल्नुभयो, 5.5 करोडसम्मको चाहिँ लगानी चाहिँ सरी व्यापार चाहिँ उनीहरूले गरिसकेका छन्, यो चाहिँ डाटा आइसकेको छ है त। ल अब हामी प्रसङ्गलाई थोरै अलिकति बदलौँ। अब अस्ति भर्खरै चाहिँ दीपक राज गिरी र दिपाश्री निरौलाले चाहिँ छक्का पन्जा 5 को प्रदर्शन मिति घोषणा गरिसके।
गरिसक्यो,
त्यसपछि उनीहरूले एउटा पोस्टर पनि सार्वजनिक गरेका छन् है, हिजो मात्रै पोस्टर सार्वजनिक गरेका छन् भने अब यो हेरेपछि त अब छक्का पन्जाको फ्यान बेस त छुट्टै छ, फेरि बवाल छ यसको त होइन।
हिजो मात्रै गरे, छुट्टै भयो।
पहिला पहिलाको मुभीहरू त ब्लकबस्टरै हो यो छक्का पन्जा त। यो हिसाबमा हामीले हेर्ने हो भने दर्शकहरू कतिको उत्साहित मान्नुहुन्छ तपाईँले यो छक्का पन्जा 5 लाई लिएर?
अब यस्तो छ कि दर्शकहरूले जहिले पनि दीपक राज गिरीलाई गाली चाहिँ गरिरहेका हुन्छन् होइन, तर फिल्म हलमा लाग्यो भने सबैभन्दा पहिला तिनी गाली गर्ने हेर्न जान्छन्,
फिल्म हलमा लाग्यो भने जुन गाली गर्ने छ त्यही पहिला जान्छ हेर्नु।
त्यही पहिला जान्छन् कि।
ए त्यस्तो छ है नि।
त्यस्तो छ यहाँ चलन। यहाँ यसरी गाली, अब यहीँ पनि कमेन्टमा कति गाली आउँछ दीपक राज गिरीको फिल्म हेर्न हुन्न हेर्न आउँछ होइन, तर तिनै सबभन्दा पहिला हेर्न जान्छन्।
कसरी के कुन रिफरेन्सबाट तपाईँले थाहा पाउनुभयो?
अनि त्यो
योभन्दा पहिला त्यस्तै भएको थियो,
नत्र यो फिल्म ब्लकबस्टर कसरी हुन्छ भनौँ त?
यो छक्का पन्जा 4 मा त्यस्तै भएको थियो होइन,
छक्का पन्जा 5 ब्लकबस्टर भयो नि त, अब 18 करोड कमायो, कसरी कमायो त नत्र छक्का पन्जा 4 जुन बेला छक्का पन्जा 4 लागेको थियो नि त्यही बेलामा चाहिँ अनमोल केसीको फिल्म छड्के 2 लागेको थियो।
छक्का पन्जा 4 होइन? ए छड्के 2, छड्के 2.0,
छड्के 2लाई एक हप्ता पनि टिक्न दिएन कि,
छड्के 2लाई त छड्के के के हानिदियो त्यसले है?
एक हप्ता पनि टिक्न दिएन।
आमामा
अनमोल केसीसँग प्रतिस्पर्धा गरेर पुरै त्यत्रो धमाका मचाएर, हुन त छड्के 2 फिल्म पनि नराम्रो थियो होइन, अब त्यही भएर पनि त्यो चलचित्र धेरै टिक्न सकेन होइन। सायद छक्का पन्जासँग भिड्न नआएको भए पनि त्यो फिल्म टिक्न सक्थेन होइन।
सक्दैन हो।
तर छक्का पन्जा को यानि दीपक दिपाको फिल्म त्यस्तो छ कि
त्यति बेला त दिपाश्री दीपकको चाहिँ यो फिल्म छक्का पन्जा 4 चाहिँ हलमा चाहिँ 2 दिनै टिक्न सकेन भन्थे है मान्छेहरूले।
अनमोल केसीको फिल्मले चाहिँ उडाइदिन्छ, 2 दिन टिक्न सक्दैन भनेको थियो होइन, हेर्ने होइन आति दियाति कुरा गरेको थियो, तर लुकी लुकी हेर्न जान्छन् अनि ब्लकबस्टर भइहाल्छ। त्यही
लुकी लुकी हेरेर जान्छ।
होइन कि त्यो यस्तो फेरि त्यो हेर्न जानुको पनि कारण छ फेरि, तिनीहरूको बवाल हुन्छ नि त फिल्म के गर्नु त, जति नै गाली, जस्तो मैले पनि अब विभिन्न कुराहरू गर्छु, ए दीपकले यता उटपटाङ बोल्छन् यताउता भन्छु होइन, तर छक्का पन्जा 5 ला भने सबै तपाईँलाई म पनि जान्छु हेर्न हेर्न जान्छु, के गर्ने।
ल फेरि फिल्म बबाल बनाउँछ नि, पनि हेर्न जान्छु। हो सही हो।
भोलि बलिदान र छक्का पन्जा 5 हलमा लायो भने बलिदान दोस्रो पटक हेर्छु, छक्का पन्जा 5 पहिलो पटक हेर्छु, के गर्ने त?
सुरुमा छक्का पन्जा हेर्नुहुन्छ, कति पटक हेर्नुहुन्छ?
सुरुमा छक्का पन्जा एक पटक हेर्छु
एकपटक हेर्नुहुन्छ, ठिक छ।
त्यो।
अनि यस्तो छ नि त, अनि यसमा तपाईँले बलिदान जोडिहाल्नु भयो होइन। अब समीर भट्टको मुभी जुन बब्बर शेरका छोरा, शेरका छोरा बब्बर शेर भन्नु अझै यस्तो छ होइन डाइलग, जस यता विराज भट्ट शेर भयो, उनका छोरा झन् त्योभन्दा नि बब्बर शेर भएर निक्ले हो।
बब्बर शेर हो।
उनको फिल्म चाहिँ जुन बलिदान आउँदैछ छक्का पन्जाकै प्रदर्शन मितिको बेलातिर चाहिँ लगभग त्यही बेलातिर लगभग भिडन्त हुने जस्तो देखिएको छ।
नहुने देखिएको छ।
अब यो भिडन्तमा चाहिँ के छ यो अब दीपक राज गिरीको यो ब्रान्डेड फिल्म छक्का पन्जा 5, यता अब समीर भट्टको नयाँ मुभी, अब यो के छ? समीर भट्टले भिड्न सक्ला नि त दीपकसँग?
अब त्यही त नि, यस्तो भयो कि अब सन्तोष सेन, निर्देशक सन्तोष सेनले अब दसैँमा रिलिज गर्ने भनेर प्रदर्शन मिति चाहिँ घोषणा गरिसकेका थिए पहिले होइन। दीपक राज गिरीले नै घोषणा गरे। अब दुईटा चलचित्रबीच भिडन्त त हुने पक्का देखिएको छ है। अब एकतिर दीपक राज गिरी अब भनेका यस्ता कलाकार हुन् जसले चाहिँ फिल्म खेलेपछि त्यो फिल्म ब्लकबस्टर हुने पक्का छ कि। अर्कोतर्फ अब समीर भट्टलाई चाहिँ हेर्न बाँकी छ, उनको अभिनय कस्तो छ त्यो चाहिँ हेर्न बाँकी छ। तर उनको ब्याकग्राउन्डलाई हेर्ने हो भने, अब विराज भट्टलाई हेर्ने हो भने आफ्नो छोरालाई कतिको निखारेर ल्याएका छन् त नि चलचित्रमा, त्यसलाई मध्यनजर गर्ने हो भने उनको यो फिल्म पनि चान्चुन छैन है।
बवाल छ तपाईँलाई बडी स्ट्रक्चर कस्तो लाग्छ समीर भट्ट?
बवाल छ। किन भन्दा बडी स्ट्रक्चर एकदमै स्टिल बडी छ कि अब टी सर्टहरू सर्टहरू लाउँदा हल्का लुते लुते जस्तो देखिन्छन् होइन, तर त्यो टी सर्टहरू खोलेपछि त अनि असली धमाका त त्यहाँ हुन्छ नि त बल्ल।
लगभग लगभग ऋतिक रोशनलाई डाउन पार्छन् होला है।
ऋतिक रोशन टाइगर श्रफहरू जस्तै रहेछ कि बडीहरू फेरि मार्सल आर्ट्सहरू सिकेर चाहिँ फेरि इन्डियामा बसेर होइन।
त्यो खत्रै है।
भनेपछि अब उनको यो फिल्म चाहिँ चान्चुन छैन। त्यही माथि अब चान्चुन निर्देशकले नि त बनाएन त फिल्म, सन्तोष सेन जसले चाहिँ नेपाल र भारतमा तहल्का पिटेको थियो प्रेमगीत 3बाट होइन, सन्तोष सेनले बनाएको फिल्म। अब यो फिल्म त चान्चुन त पक्का पनि छैन, तर यस्तो हो फेरि दसैँमा मान्छेहरूलाई बिदा हुन्छ, धेरै बिदा हुन्छ होइन, त्यसैले ठुला ठुला दुईवटा चलचित्र भिड्दा पनि फरक पर्दैन, दुइटै चलचित्र ब्लकबस्टर हुन्छन् कि यिनीहरू।
बिदा अलि लामो हुने भएर है त्यो, तर यस कहानी राम्रो हुनु पर्यो चाहिँ, त्यो भयो भने चाहिँ यता बलिदानले पनि बवाल कमाउन सक्छ।
बिदा लामो बलिदानले नि बवाल कमाउन सक्छ। तर हाम्रो यो समीर भट्टलाई अलिकति चुनौती चाहिँ छ कि, किनकि अब चान्चुन कलाकारसँग भिडेका छैनन् नि त।
चुनौती चाहिँ छ किन
दीपक राज गिरीसँग भिड्नु भनेको त नेपाली चलचित्र क्षेत्रका उनी त धमाकेदार कलाकार हुन् नि त।
महानायकै भन्न नि मिल्छ नि लगभग है। के हो
महानायक नै त अब अलि नभनौँ होइन, जे भए पनि महानायक पछिका महानायक त हुन् नि होइन।
महानायक पछिका।
उनलाई राजेश हमाल पछिका चाहिँ लगभग होइन राम्रो फिल्म बनाउने होइन, राम्रो फिल्म खेल्ने, आफूले फिल्म बनाउने आफै फिल्म खेल्ने होइन, त्यस्ता हो नि त हो नि। अब यसपालि चाहिँ विशेष गरी दीपक राज गिरीसँग जोडीको रूपमा आउँदैछन् वर्षा शिवकोटी है।
ओ हो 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 हो, वर्षा शिवकोटीको नि यसपालि चम्किन्छ है, भाग्य चम्केला जस्तो छ है।
वर्षा शिवकोटीको नि भाग्य चम्किँदैछ, चम्किन्छ। अनि कतिले यस्तो भन्नुहुन्छ कि फेरि
किन वर्षा शिवकोटीको त प्रायः मुभी त सब फ्लप खान्छ है।
खोइ त अहिलेसम्म हिट भएको देखिएन कि होइन।
यो फिल्मले चाहिँ उनको भाग्य चम्काउनु भयो है।
यो फिल्म चाहिँ अब भाग्य चम्किहाल्छ, किन भन्दा छक्का हिरोइन थिइन् नि, उनको पनि भाग्य चम्कियो नि त त्यही फिल्मले गर्दाखेरि।
पन्जा 4
अब यता छक्का पन्जा 5मा पनि पक्का पनि भाग्य चम्किन्छ। तर यहाँ धेरैले प्रश्न गर्ने गर्नुहुन्छ कि छक्का पन्जाको जुन सिरिज छ नि त्यसमा चाहिँ माग्ने बुढो नभएको भए दीपक राजको फिल्मले चाहिँ हिट हुन्थेन अथवा बक्स अफिसमा चाहिँ राम्रो गर्न सक्थेन भन्छन् कि। यो कुरो चाहिँ अहिले झुटो हो होइन र।
झुटो हो यस, किनभने दीपक राजको त्यो फिल्महरूमा कन्टेन्ट हुन्छ नि त, राम्रो दम हुन्छ नि त, दम हुन्छ, कन्टेन्ट हुन्छ, अभिनय हुन्छ।
उनको अभिनय कस्तो बवाल हुन्छ कि फिल्म देखाउने एउटा शैली हुन्छ नि, कस्तो दामी हुन्छ कि।
हो त्यो
अझै यो अहिलेको यो छक्का पन्जा 5 छ नि, यो अहिलेसम्मको सबैभन्दा बवाल फिल्म होला भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा यसको स्क्रिप्ट लेख्न यति समय लगाए, यति समय लगाए कि होइन साध्य नै छैन। यो फिल्मले त पक्का पनि नेपाली चलचित्र क्षेत्रमा एउटा इतिहास रच्छ
इतिहास र चाहिँ यसले आधी तुफान ल्याउँछ जस्तो छ है।
हो। दीपकको सपना यसले पुरा गर्छ। किन भन्दा अहिलेसम्म दीपकको फिल्म ब्लकबस्टर भए तापनि इतिहास रच्न सकेको थिएन नि त। हुन त छक्का पन्जा 5ले पनि 4ले पनि यो कबड्डी 4को रेकर्ड तोड्छ भनेर भनेको थियो, तर तोड्न त सकेन होइन। अब यसले चाहिँ तोड्छ कि त्यो त हेरेर बाँकी छ है।
त्यो चाहिँ हेर्न बाँकी छ। जस सायद अब बवाले गरेछन् भने त सुन्न पनि सक्छ है।
बवालै, तर धेरै बवाल होला भनेर अनुमान लगाउन सकिन्छ। अब छक्का पन्जा 5 आउने भएपछि अब अहिलेदेखि खुसी लागिरहेको छ कि, किनकि दामी फिल्म हेर्न पाउने भयो भन्ने लाग्यो।
अनि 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 मलाई नि खुसी लागिरहेको छ एकदम। अनि यही बिचमा के सर, यही बिचमा एउटा मैले जोडिहालेँ, यही बिचमा अब दीपक र पलको पनि फेरि लफडा सुरु भयो नि सर। दीपक र पलको लफडा चाहिँ के हो सर यो विषय भन्नुहोस् त।
त्यही त अघि मैले भने नि, दीपक राज गिरी यस्ता कलाकार हुन् नि, फिल्म चाहिँ एकदम दामी हुन्छ, तर लफडामा बढी आउन खोज्छन् कि, राजनीतिमा पनि धेरै आउन खोज्छन्। एकचोटि थाहा छ बालेन शाहले होइन इन्डियाको फिल्म यो आदिपुरुषलाई बन्द गरेको थियो नि होइन, सीता चाहिँ नेपालमा जन्मेकी होइनन् इन्डियामा जन्मेकी हुन् भनेर फिल्म आदिपुरुषभित्र देखाएको रहेछ है। त्यही भएर बालेन शाहले यो सिनलाई काट्न पर्छ, यो फिल्मलाई नेपालमा चल्न दिन हुँदैन भनेर विरोध गरेका थिए है। त्यति बेला दीपक राज गिरीले के लेखेका थिए थाहा छ, इन्डियाबाट आउने सबै चिज रोकेर त के गर्ने, इन्डियाबाट त धेरै चिज पो आउँछ नि त भनेर उनको सपोर्ट गरेको थिए कि।
के अरे?
अनि त्यहाँ चाहिँ विरोध गरेको थिए, तँलाई इन्डियाको चाहिँ ऊ सपोर्ट गर्ने भनेर उ गरे होइन, इन्डियाको सपोर्टमा बोलेको थिए।
इन्डियाको सपोर्टमा बोलेको थिएँ।
अनि सन्तोष सेन छ नि हाम्रा निर्देशक, उनले पनि लगभग त्यति बेला चाहिँ अलिकति हल्का विरोध गरेको चाहिँ एउटा स्ट्याटस लेखेको थिए। अनि सामाजिक सञ्जालमा विभिन्न विरोध भएपछि सन्तोष सेनले चाहिँ तुरुन्तै फाले है त्यो स्ट्याटस, फालिहाले। तर दीपक राज गिरीले त्यति बेला विरोध गरे बालेनको होइन। यस्ता उनी बारम्बार आउँछन् के, बेला बेलामा राजनीतिमा नि आउँछन् होइन।
बेला बेलामा चाहिँ कन्ट्रोभर्सीमा आउने, राजनीतिमा आउने अलिकति उनको त्यो बानी छ होइन।
अब अहिले भर्खरै यो पूजा सार्कीको फोटो हालेर होइन, अब दुईटा कलाकारलाई चाहिँ बधाई दिने, पल्सालाई नदिने, यो यिनीहरूको लफडा अहिलेको होइन के, 8-10 वर्ष अगाडि जुन बेला चाहिँ
को कोलाई आर्यन र उसलाई चाहिँ आर्यन र
आर्यन र चाहिँ प्रदीप खड्कालाई चाहिँ शुभकामना दिए होइन, बाँकी पल्सालाई दिएनन्। जुन बेला यो शत्रुगत फिल्म आएको थियो नि त्यति बेला चाहिँ दीपक राज गिरी र पल्सा सँगै फिल्ममा खेलेको थियो नि त। त्यति बेलैबाट यिनीहरूको हल्का अब टर्म मिलेको थिएन, त्यति बेलैबाट हल्का लफडा सुरु भएको थियो, त्यहीँबाट उनीहरूको लफडा सुरु भएको। अब त्यही हो, त्यहीँबाट चाहिँ दीपकले चाहिँ पल्सालाई मन पराउनन्, तर पल्साले चाहिँ कहिले पनि भन्दैनन् है। पल्साले चाहिँ फेरि कहिले पनि विवादमा आउन चाहन्नन्, उनले दीपक राजजीलाई चाहिँ रेस्पेक्ट गर्छन्। त्यसरी नै दीपक राज गिरीजीले पनि रेस्पेक्ट गर्नु राम्रो हुन्छ होइन कलाकारहरूलाई।
त्यस्तो गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ होइन।
ठिक छ। अनि अन्तिममा तपाईँ अब के सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शक?
अब अन्तिममा होइन, तपाईँहरूले अब हाम्रो नेपाली चलचित्रलाई माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन। बिचमा हिन्दी फिल्महरू आयो भने हिन्दी फिल्मलाई भन्दा बढी नेपाली फिल्मलाई हेर्नुपर्छ। र अहिले हलमा लागिरहेका दुईवटा नेपाली चलचित्रहरू फर्की फर्की र अनि पुजार सार्की, दुईवटै चलचित्रमध्ये तपाईँहरूले कुन चाहिँ चलचित्रलाई राम्रो मान्नुभयो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
नमस्ते।